आयो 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 आयो। आम्बो के हो तपाईँ त माथि माथि उडेको जस्तो हिँड्छ त हौ, माथि माथि उडेको जस्तो हिँड्छ त हौ। हतु कसले हिँड्नु पर्छ त यसरी?
होइन। एक्सर्साइज है, दामी।
कस्तो कस्तो फिल हुँदो रहेछ? दामी फिल हुँदो रहेछ। ल अहिले हामी गुम्बा डाँडामा छौँ, यहाँ दिपेन्द्र दा। अनि अब चाहिँ हामी एउटा ठाउँ जाँदैछौँ, भ्यान्टेज पोइन्ट होमस्टे भन्ने जग्गा, जो चाहिँ हामी गान्धी रोड भएर जानुपर्छ। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। एउटा त्यो होमस्टेबाट चाहिँ मैले पहिला गएको थिएँ, अनि अगाडि दार्जिलिङको भ्यू ओभर बवाल देख्छ नि त। सो म चाहिँ आज सोचिरहेको छु कि एक दुईवटा त्यहाँबाट चाहिँ ड्रोन उडाउँछु, ड्रोन सट लिन्छु भनेर। होप कि त्यो राम्रोसँगले उडाउन पाउने चाहिँ, किनकि वेदर यसो हेर्दा माथितिर त बिग्रेको बिग्रेको जस्तो देख्दैछु, तर पनि जे भए पनि आज म र दिपेन्द्र दा चाहिँ जाँदैछौँ है।
हिँड्दा चाहिँ आफूले आफूलाई चिन्ने मौका पाउँछ।
कति क्यापेसिटी छ भनेर। ल जाउँ।
7 इयरको उयस बनेको होइन पहिला।
यो अनि यो त पहिला हामी स्कुल पढ्दा त योहरू सबै उयो थियो नि, थिएन, अब अहिले चाहिँ बनाएको होइन यो माथिकोहरू।
कुन चाहिँ
I mean थियो, यो उयो चाहिँ थियो होइन, तर यसरी ट्रेन थिएन, ट्रेनिङहरू चाहिँ हुन्थेन।
त्यो रेलिङहरू चाहिँ बनाएको थिएन।
अनि हामी चाहिँ यो उयो तेर्सो, यो मुनिको ड्याम छ नि, यो मुनिको ड्याम तेर्सो पनि हिँड्थ्यौँ नि त म हामी क्या, म केटाहरू।
हिँड्थ्यो। त्यहाँ भयो उयो चेपबाट जिआरडी टक्कै पुग्थ्यो।
अनि यो यहाँ त्यहाँ जिआरडी जान्थ्यो होइन, त्यहाँ उयो उसमा पनि हामी चढेर माथिबाट हेर्थ्यौँ। यो सबै थियो नि। अनि यता कतातिर पनि छ, ऊ यतापट्टि पनि छ हो, सब चारेको नि दा हामीले त। सो यो ठाउँहरू चाहिँ हामीले स्कुल पढ्दा चाहिँ हाम्रो ब्रेकको छुट्टीहरू हुन्छ नि क्या, लाइक लन्च ब्रेकहरू चाहिँ हामीले यहाँ बिताउँथ्यौँ, रमाइलो थियो नि।
यो चाहिँ हामी पनि आउँथ्यौँ नि यो त।
दिपेन्द्र दा र पनि म चाहिँ घुम बोइस पढेको, दिपेन्द्र दा पनि घुम बोइस पढ्नुभएको, अनि हामीले यहाँ बितायो क्या। आज यो बाटो दुईजनै जाँदै गर्दा चाहिँ अलिकति नोस्टल्जिया फिल भएर चाहिँ हल्का हेरेको नि यहाँ।
यो ट्याङ्की बन्ने हो, यो ट्याङ्की थिएन।
यो ट्याङ्की थिएन हो, त्यो थियो। अनि त्यो तेर्सो चाहिँ हामी हेर्थ्यौँ ब्यालेन्स गर्दै, मजा आउँथ्यो। लाइफै अर्कै थियो त्यति बेला है त।
त्यो ओके।
यो गुम्बा हो, हामीले देख्दा देख्दै जस्तो बन्दै थियो। दिपेन्द्र दा यो बाटो आउँथ्यो है हामी, यहाँबाट चेपबाट पनि बाटो थियो नि यहाँ माथि क्या।
नयाँ बिल्डिङ यहाँ यहाँबाट उकालो
यहाँ उकालो आउँथ्यो, यहाँ ग्राउन्ड थियो।
यहाँबाट सबै
टक्कै यो अगाडि देख्दै गऱ्यो भने चाहिँ घुम बोइस हायर सेकेन्डरी स्कुल हो।
यहाँनिर छ नि उयो माझदार थियो नि, यहाँ त डाँडा थियो त साँघुरो, यस्तो उयो लेभलमा दुईवटा डाँडा थियो हो। यो
ए पहिला यो ग्राउन्ड नबनिँदै तपाईँहरू त पढेको नि त है। म चाहिँ ग्राउन्ड बनिसकेर बनिएको है।
हामी पढ्दा पढ्दै बनिएको यो ग्राउन्ड हो। यहाँ थोप्रो थियो यो, यस्तो उ तल दुईवटा पोल उठाएको थियो क्या, ग्राउन्ड बगाउँछ भनेर।
यो चाहिँ तपाईँको हामी चाहिँ ग्राउन्ड बनिसकेर आएको नि त।
तिमीहरू त पछि हो।
ऊ पर चाहिँ हाम्रो स्कुल, हामी पढेको, दिपेन्द्र दा र म पढेको। ल यस्तो छ मेरो प्यारो स्कुल घुम बोइस। 7 वर्ष यहीँ पढेको, यहाँबाट यस्तो दामी भ्यू देख्छ। दिपेन्द्र दा चाहिँ यहाँ क्लास 8सम्म पढ्नुभयो, त्यसपछि त अहिले गाउँको स्कुल पढ्यो। म चाहिँ क्लास 5 टु क्लास 12। तपाईँ क्लास 8सम्म पढ्यो है?
यस
8मा चाहिँ
डबल अन्त एटवटा चाहिँ साइन्समा मैले डबल एट गरेँ। त्यहाँदेखि चाहिँ डबल नाइन गर्दाखेरि चाहिँ मैले 18 क्लास पास गरेँ होइन।
तपाईँहरू पढ्दा
त्यसपछि त स्कुलले नै मलाई
बिदाबारी तपाईँ यहाँ 8सम्म पढ्नुभयो, नेपाली मिडियममा पढ्यो अरे के अरे?
हजुर
यहाँबाट तल जाँदा कसो अरे, को सिकार के भयो अरे?
यहाँनिर उत्तकहरू पढेको, तल टिसुहरू हुँदाखेरि यहाँ कोशिकाहरू तल सेल ए उयस हो लथालिङ्गै भयो नि त्यहाँदेखि त सकिनँ नि, पढ्नै सकिनँ।
गाह्रो भयो। ल जे भए पनि त्यो घुम बोइसको बारेमा सुन्दै या घुम बोइसको स्टुडेन्टहरूको ड्रेस देख्दा सानो खुसी लाग्छ नि त मलाई त अहिले पनि क्या हुन्छ नि, यति प्यारो लाग्छ क्या अब के भन्नु अब।
दामी थियो त्यो समय अलग थियो। अहिले त पुरा घटेको देखिँदैन है।
स्टुडेन्ट नम्बर पनि घटेछ नि अहिले त पुरै।
यो प्राइमेरी स्कुल चेन्ज भएछ, त्यो रुख त्यही नै थियो,
प्राइमेरी स्कुल त्यो रुख थियो त्यहाँ है त। प्राइमेरी स्कुल चाहिँ पहिला काठको थियो नि त होइन।
त्यो रुख त्यही नै थियो। त्यो गेटको त्यहाँ भुट्टा दाजु बस्थ्यो, त्यहाँ यस्तो दोकान बस्थ्यो।
कहाँ छ होला म है भुट्टा है। ल हामी आइपुग्यौँ भ्यान्टेज पोइन्ट होमस्टे। अनि यहाँबाट चाहिँ यस्तो देख्छ नि त खास भ्यू चाहिँ। दिपेन दा यस्तो देख्छ। यहाँ हाम्रो युवराज भाइ, यहाँको अनर। ओ म त भिन्टेज सोचेको थिएँ त हौ, भ्यान्टेज पो रहेछ त है। क्या ब्युटिफुल। भ्यान्टेज पोइन्ट होमस्टेको छत आइपुग्यो। रियल ब्युटी देख्छ यहाँबाट दार्जिलिङ। हेलो हेलो, आइपुग्यो त। ए सरी सरी, एकदमै उहाँ हाम्रो एडभेन्चर दार्जिलिङ, एकदम राम्रो कन्टेन्ट क्रिएटर दार्जिलिङको। ल आइपुग्यो भ्यान्टेज पोइन्ट होमस्टे।
अलिक
बाँदरले पाए खेलाउन भने चाहिँ यही हो। उहाँलाई यस्तो कुराहरू कस्तो मनपर्छ
monkey hand is coconuts.
Dipendra दा। सो तपाईँहरू यहाँ भ्यान्टेज होमस्टे आउन सक्नुहुन्छ। सबभन्दा दामी चाहिँ यो ठाउँको चाहिँ मलाई पहिला पनि लागेको अनि अहिले पनि मलाई त्यही लागिरहेछ नि त। म तपाईँलाई भन्छु, यहाँबाट चाहिँ तपाईँहरूले दार्जिलिङको रियल ब्युटी एक्सपिरियन्स गर्न सक्नुहुन्छ। अझै यो खुल्ला छ भने अगाडि कञ्चनजङ्घा होइन, अनि फेरि विदाउट एनी अब्स्ट्रक्सन क्या, यहाँबाट केही पनि अब्स्ट्रक्सन छैन नि त। सो त्यसले गर्दा चाहिँ ओभरै दामी छ क्या यहाँको चाहिँ। सो हामी चाहिँ यहाँ खास आज स्पेसिफिकली आउनु चाहेको कारण चाहिँ के भन्दाखेरि एक दुईवटा ड्रोन सट चाहिएको छ मलाई दार्जिलिङको। मेरो पहिलाको ड्रोन सट थियो जुन थियो त्यो अलिकति अहिले आउटडेट भएको जस्तो फिल गरिरहेको छु मैले त्यो ड्रोन सट। अनि यहाँबाट चाहिँ आज चाहिँ मजाको वेदर पनि छ, एक दुईवटा ड्रोन सट लिन्छु, होप कि राम्रै आउँछ है।
मिठो हुनुहुन्छ होइन।
अनि यहाँबाट यहाँ तल एउटा ठाउँ देख्छ, म त्यो पनि देखाउँछु तपाईँहरूलाई।
हिमालहरू त बनाएको फुलले
यहाँ बिचबाट हेर्नुहोस् यहाँ तल, त्यसलाई चाहिँ भन्छ कोठी छ त्यहाँ। दा त्यो कोठीलाई के भन्छ? वर्धमान प्यालेस है,
ए वर्तमान प्यालेस
वर्धमान प्यालेस भन्ने जस्तो लाग्यो है, है राजबाडी त्यो हो।
राजबाडी।
सो तपाईँहरूले त्यहाँ पनि मैले सुनेको त्यहाँ पनि अहिले उयो गरेको छ भन्दै थियो होइन, त्योलाई पनि के कन्भर्ट गरेको छैन उयसमा रिजोर्ट कि केमा?
यो चाहिँ हाम्रो भाइलाई थाहा हुनुपर्ने हो।
अँ होइन, रिजोर्ट कि होटल कि होमस्टे के बनाएको छ भन्ने सुनेको थिएँ।
यहाँबाट ऊ सेन्ट पल्स मै हुनाको सुटिङ
यहाँ माथि सेन्ट पल, यहीँ माथि देख्दो रहेछ सेन्ट पल, हल्का देख्दो रहेछ यहाँबाट।
त खोइ स्याम्पल ए
ओ माथि हो सेन्ट पल। यता कता जापानिज टेम्पल पनि छ नजिक। यहाँबाट फेरि यस्तो कि यो ठाउँबाट तपाईँ जहाँ पनि जान चाहनुहुन्छ नि क्या, पोइन्ट्सहरू धेरै नजिक नजिक छ क्या। जापानिज टेम्पल यहीँ छ, सेन्ट पल त्यहीँ परिहाल्यो होइन। त्यसपछि दार्जिलिङ मेन बजार पनि यहीँ छ, अनि यहाँबाट टाइगर हिल पनि नजिक छ। सो तपाईँहरू भ्यान्टेज पोइन्ट आउन सक्नुहुन्छ है त बस्नको लागि। मलाई चाहिँ एकदम यहाँ बसेर अनि रातिको पनि यो सुट गर्न इच्छा छ, कुनै दिन पक्कै आउनेछु म है त।
यसकै पारी हेर्नुहोस् न, यसको
लु सागरको यहाँ ड्रोन उडाउँदैछौँ आज हामी चाहिँ। यहाँ चाहिँ एकदमै राम्रो भ्यू पोइन्ट देख्नु हुनाले आउँदैछ रिटर्न, यता कता गराउँदैछ टेटे गर्दै। आमाम गाडी यता आउँदैछ, हेर ए अलिकति सरे जस्तो लागे।
ल म त खाना आएपछि पर्खिने बानी छैन।
ओके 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 ल अब हामी भ्यान्टेज हो, भ्यान्टेज पोइन्ट, भ्यान्टेज।
भ्यान्टेज पोइन्ट।
ओ भ्यान्टेजको मतलब चाहिँ के अरे अघि भन्दै थियो नि?
कुनै पनि कुरोलाई चाहिँ तपाईँले धेरै प्रकारले खिच्नु सक्नुहुन्छ है।
अँ
For an example, it's like अहिले प्रेजेन्ट डे सिचुएसनमा हेर्दा चाहिँ केटीहरू क्या 50वटा जस्तो फोटो खिच्छ होइन, इन्स्टाग्रामको लागि एउटा छान्छ नि, त्यस्तै हो। धेरैवटा खिचेर है एउटा एउटा यस्तो खालको एङ्गल हुन्छ जुन चाहिँबाट चाहिँ कुनै पनि कुरोको फोटो एकदमै राम्रो आउँछ, सबभन्दा बेस्ट। त्यसलाई चाहिँ भन्छ, त्यो एङ्गललाई चाहिँ भन्छ भ्यान्टेज।
ए ओके, यहाँबाट भनेपछि यो भ्यान्टेजबाट चाहिँ दार्जिलिङ दामी देख्छ भनेर चाहिँ लागेर आएको।
दार्जिलिङ
त्यो पनि हो,
दामी दामी दामी, दार्जिलिङको भ्यू चाहिँ एउटा साँच्चै बवालै देख्दो रहेछ नि। ल अब चाहिँ हामी खाजा खाने। तिमीहरू त कस्तो छ?
Very sweet.
सुरु गरिसकेको छ हाम्रो एडभेन्चर दार्जिलिङ दिपङ्करज्यू।
खाना एकदम यहाँनिर आएर हामीलाई होइन भाइले इन्भिटेसन गरेको छ ब्रेकफास्टको लागि, त्यसको लागि thank you so much.
बिचरा, thank you so much Yuvraj.
दामी दामी फुड
हुन्छ।
ल ल ल
युवराज भाइ है।
युवराज भाइ हाम्रो।
भ्यान्टेज। अँ के मिठो रहेछ, के रोटी हो यो?
यो फाले भन्छ त।
फाले भन्छ?
त्यसो मैले भेरी स्विट त भन्दैछु नि।
ए फाले अरे
टिबेटन ब्रेड।
दामी रहेछ।
टिफिन थियो त, दामी हुँदो रहेछ। यो मैले खाएको पहिला खानु चाहिँ कहाँ खाएको? घान्द्रुकमा खाएको मैले यो, याद आयो मलाई। त त्यहाँ यसो गुलियो ठिकै थियो। ए होइन न, घान्द्रुकमा होइन, मैले यो उयसमा खाएको दिपेन्दा, गान्तोकमा। दिपेन्दाको हाम्रो साउन्ड इन्जिनियर दिपेन्दाको भाउजूले बनाइदिनु भएको थियो यो ब्रेड। म र प्रबल दाले खाएको अहिले पनि याद आयो त। के भन्छ यसको नाम चाहिँ?
फाले।
फाले। फाले भनेर हामी अर्को सोच्छौँ त, फाले।
हजुर, फालेमा पनि धेरै भेराइटी हुन्छ नि।
ए ओके ओके।
स्या भनेको चाहिँ मिट है।
फाले भनेको चाहिँ के हो? रोटी हो कि के हो फाले भनेको
ए अँ
रोटीलाई फाले भन्छ।
चाहिँ?
स्या, अँ लाङ स्या भन्छ नि होइन, फाक स्या, स्या भनेको मासु हो।
स्या भनेको त मासु हो है।
ए ल, एउटा कुरा भए पनि सिकियो।
You can follow Adventures Darjeeling.
सेला,
उहाँको कन्टेन्ट एकदमै दामी हुन्छ, मजाले बनाएको हुन्छ उहाँले पनि।
thank you so much. तपाईँहरूको पनि राम्रो छ तपाईँहरूको पोडकास्ट। अब तपाईँको पोडकास्ट त मैले पो लिला जस्तो छ त यहाँनिर अब मेरो क्यामेरामा।
Thank you.
लिँदा हुन्छ साह्रो त। त्यो गोप्य कुरोहरू सबै खोलिदिनुहोस् न तपाईँहरूले। अरू हजुर
खोलिदिइहाल्नु है।
यो कुरा गोप्य नै राखन
साह्रो लुकाउँछ कि त्यहाँदेखि तपाईँहरूलाई क्यामेराको अगाडि।
भनिदिन्छ नि है। मैले के लुकाएर, म त खुल्ला किताब हो नि।
त्यही हो, घोडा कसरी हिँड्छ भन्ने तिमीले लेखेको होइन? घोडाको चाल कस्तो हुन्छ भन्ने,
आया दामी।
खड्याक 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 भनेर किताब सक्दिएको जस्तो भएको नि।
किताब चाहिँ त्यसरी लेखेको
त्यस्तै हो किताब, खुल्ला किताब भनेको होइन नि त, एउटै हुन्छ तिम्रो, केही हुँदैन।
दामी भन्दा हो।
हजुर दामी, म त्यही सोचेको
बोरो कस्तो छ? क्या मिठो थियो है खाना, मिठो थियो, दामी लाग्यो मलाई पनि। ओ पऱ्यो दामी, सबभन्दा दामी चाहिँ आलु क्या मिठो थियो।
यो रेसिपी चाहिँ चोरेर लान्छु
अनि त्यो ब्रेड पनि दामी नै हुन्छ, पहिला खाएको मैले। अब चाहिँ दिपेन दा लिनु त, म हेर्छु अब रमिता यहाँबाट।
एकछिन, म हेर्छु नि।
पहिला पहिला म अब अघि पुरा हेरिसकेँ। यस्तो कुराहरू हाम्रो गाउँको मान्छेले भेट्यो भने कस्तो हुन्छ
दिन गालिदिन्छ नि यसमा।
दिन गालिदिन्छ नि, स्पेसली हाम्रो एप्पाले। कहाँ हेर्नु पर्ने मैले? म पनि त्यो जेड होइन, जेड कहाँबाट छ यसको उयो चाहिँ
त्यो त मैले त्यो यता दार्जिलिङको भ्यूमा हौ त्यो रहेछ हौ। आमामा देख्नुभन्दा दार्जिलिङ त सानो दामी। यो यस्तो त मैले आफ्नो नाङ्गो आँखाले हेरेको थिइनँ नि यस्तो।
होइन। मेरो के आँखाले उयो गरेको त, आँखाले उयो भएको भइरहेछ यहाँ।
हजुर अँ होइन, त्यो फोकस मिलाउ न, त्यो माथि देखेन
फोकस चाहिँ कहाँबाट मिलाउँछ भने? ए ल ओके ओके ओके।
ऊ तलको त वर्तमान राजाको दरबार भन्ने त उयो तलको है।
ए फोकस चाहिँ यो रहेछ नि त है, यो डायल रहेछ नि है।
अँ
के रोपेको छ भने तपाईँले चाहिँ अघि?
इस्कुसहरू पुरा रोपेको रहेछ त्यहाँ, खेतीहरू क्या।
राजबाडी, राजबाडी भन्छ
राजपुर।
जुम त हुँदैन है,
सजिलो।
हजुर
हावा आउँदा झन् कहाँ मजाको पो हुँदो रहेछ यहाँ त। युवराज दामी हुँदो रहेछ।
हजुर
Thank you, दामी बवाल। सो भेन्टेज पोइन्ट होमस्टे आउनुभयो भने चाहिँ तपाईँहरूले, यो चाहिँ दिनको हो, अब इभिनिङको झन् कस्तो बवाल हुन्छ होला हौ। इभिनिङको यो दार्जिलिङको नजारा, सायद दार्जिलिङको यति ब्युटिफुल नजारा चाहिँ यहीँबाट मात्र होला देखेको चाहिँ, अरू ठाउँबाट सबैबाट प्रायःबाट अब्स्ट्रक्सन हुन्छ नि त।
छैन अब यो
यहाँ चाहिँ अगाडि अब्स्ट्रक्सन केही नभएको कारणले गर्दा बवाल देख्दो रहेछ है। ल आउनुहोस् है भेन्टेज पोइन्ट होमस्टे। दामी। यहाँ छ ब्याट्री, यहाँ हालिदिएको छौ कि तल छ?
यही छ हजुर।
ए यहाँ छ। ओके ल, यो चाहिँ उयो हो
This is the common space.
common Space living. यहाँबाट आमा कस्तो बवाल देखिँदो रहेछ है, रुमहरूबाट पनि त्यस्तै देखिन्छ होला नि भनेपछि यहाँ बस्न आयो भने त।
यहाँबाट पनि हजुर, हाम्रो चारवटा रुमबाट चाहिँ कञ्चनजङ्घा देख्न सक्छ।
आमा बवाल ल सम्झिनुहोस् है भेन्टेज पोइन्ट होमस्टेलाई चाहिँ बवाल। जाउँ है, जाउँ जाउँ जाउँ। ल मजा आयो आजको हाम्रो भेन्टेज पोइन्ट होमस्टेको बस्ने मजाको म्याप है, दामी हुनु रहेछ है।
सागर, हाम्रो मेनु बनाउन है तिम्रो यसो। अँ दामी हुने
अँ यस यस, क्रिएटिभ छ नि त हाम्रो युवराज भाइ, एकदम राम्रो छ।
अँ त्यही त, यो क्रिएटिभिटी दामी लाग्यो।
कति फ्लोर छ यो? 5 हो?
हाम्रो
फोर्थ। ए हो। ओके, सो यो थियो भिडियो। I hope कि तपाईँहरूले इन्जोय गर्नुभयो। खासै यो चाहिँ मैले स्पेसिफिकली भेन्टेज पोइन्ट होमस्टेबाट दार्जिलिङ कस्तो देखिन्छ अनि स्पेसल्ली म ड्रोन सट लिनको लागि गएको थिएँ, तर भनेको चाहिँ ड्रोन सट चाहिँ आएन, तरै पनि तपाईँहरूको लागि मैले राखेको छु। I hope कि तपाईँहरूले इन्जोय गर्नुभएको छ। अनि तपाईँहरू पनि भेन्टेज पोइन्ट होमस्टेमा बस्न चाहनुहुन्छ भने विशेष गरेर अब यो त डे टाइममा थियो, इभिनिङको जब लाइट्स अन हुन्छ नि क्या दार्जिलिङको, त्यति बेला को त्यो हुन्छ नि त्यो रमाउन चाहनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा डिटेल्स छ भ्यान्टेज पोइन्ट होमस्टेको, तपाईँहरू पनि त्यहाँ बुक गरेर बस्न सक्नुहुन्छ। मलाई चाहिँ I think त्यहाँ इभिनिङमा चाहिँ ठक्कै बसेर अगाडि त्यो लाइट्स अन भएको हेर्दै रमाउनु कस्तो मजा आउँछ होला भन्ने त्यो हुन्छ नि, त्यो कौतूहलता भएको छ। कुनै दिन त्यो पनि I hope युवराजले मलाई मौका दिनेछ। Anyways, thank you for watching. अहिलेलाई बाई बाई। सबैजना बवाल र खाना चाहिँ नबिर्सनु है त।